Hello everyone, welcome to our mini vlog. अनि आज चाहिँ दिउँसो सुत्दिएको त एक्कासी रात पो परिदिएर अनि म चाहिँ उठेँ टक्क पारेर। अनि यहाँ साइकलको त्यो उदय भाँचेको थियो कि त्यही खोजिरहेको थिएँ। अनि यहीँ रहेछ। अनि टक्क भेटिन्छ। अब यसमा चाहिँ दुलो पार्नुपर्ने हुन्छ किनकि यो भाँचेको थियो, त्यसैले काम चलाउको लागि दुलो पार्नतिर लाग्यो दाउसाउ लगेर। अनि यहाँ दाउसाउ त लिएर आयो। अनि एकछिन सोध्नतिर लाग्यो यसमा दुलो चाहिँ कसरी पार्ने होला भनेर। अनि एकछिन दिमाग सिमाग चल्छ। त्यसपछि चाहिँ बन्चरो पनि लिएर आउँछ। अनि बन्चरो लिएर आइसकेपछि यो तल चाहिँ ढुङ्गा राखेर माथिबाट ठोक्छु। 10 मिनट जति चाहिँ टाइम लाग्छ। त्यसपछि फाइनल यसमा चाहिँ दुलो परिसक्छ। अनि म चाहिँ अब यसलाई चाहिँ भोलि गराउँछु भनेर अब चाहिँ साइडमा राखिदिन्छु। अहिले चाहिँ रिन्ची सिन्ची थिएन यो जोड्नको लागि। त्यसपछि खाना बनाउने टाइम पनि भइसकेको थियो। अनि पानी भर्न लागेको, पानी त के साह्रो कम आएको। अनि बल्ल तल्ल पानी सानी भऱ्यो। अनि त्यसपछि अब चाहिँ धुलो मिच्नतिर लागौँ भनेर पिठो मिच्नतिर लाग्यो। अनि त्यसपछि एकछिनमा पिठो सिठो मिचिसकेपछि चाहिँ अब चाहिँ रोटी बनाउने पालो हुन्छ। अनि रोटी बनाउनतिर लागिन्छ एकछिन चाहिँ। अनि एकछिनमा चाहिँ खाना बनाउने काम साम सकिन्छ। अनि यहाँ चाहिँ आरु पोखरा रहेछ। अनि त्यसपछि म चाहिँ आरु पोखरा खाइदिउँ भनेर खानातिर लाग्यो। अनि यसको टेस्ट चाहिँ कस्तो रहेछ भनेर चेक गरेको त छ्या कस्तो हल्का अमिलो जस्तो न गुलियो जस्तो कस्तो अर्कै रहेछ कि। अनि मम्मीले चाहिँ नयाँ पाइल किनेर ल्याउनु भएको रहेछ अनि दामी रहेछ। त्यसपछि अनि आजको मिनी भ्लग चाहिँ यस्तो भयो। सबैजनाले सपोर्ट गरिदिनु होला। आजलाई यति नै, एन्ड बाई।